नमस्कार सबैलाई, म लोकध्वज शाह यहाँहरूलाई हार्दिक स्वागत गर्दछु मेरो च्यानल लोकध्वज शाहमा। विभिन्न विषयमा मैले विशेष किसिमको वृत्तचित्र टाइपका, विशेष किसिमको शिक्षाप्रद, मनोरञ्जनप्रद भिडियोहरू बनाउँदै युट्युबमा अपलोड गर्दै आइरहेको छु र केही लगभग मैले 1.5 महिना 2 महिना जति कुनै पनि भिडियो मैले अपलोड गर्न पाइनँ। विभिन्न बाध्यता, व्यवस्था, दुःख, समस्याको कारणले गर्दाखेरि मैले कुनै पनि भिडियो अपलोड गर्न पाइनँ। त्यसैको निम्ति म सम्पूर्ण मेरो सब्सक्राइबर भ्युवर्सप्रति म क्षमा प्रार्थी छु र अब चाहिँ फेरि अब भटाभट दनादन भिडियो अपलोड गर्ने काम सुरु गर्दैछु। प्रोफेसनल तरिकाले बनाइएका भिडियोहरू म अपलोड गर्नेछु। यसै सिलसिलामा आज मैले तपाईँलाई नयाँ विषयवस्तु, नयाँ कुरो देखाउन गइरहेको छु। त्यो हो तामा खानी। कसरी तामा खानीबाट तामा निकालेर कसरी चाहिँ एउटा शुद्ध तामा प्राप्त हुन्छ भन्ने विषयमा मैले यो भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु। यो तामा खानीको भिडियो गुल्मी जिल्लाको भार्से गाउँको हो र मेरो च्यानल सबैले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि साइडमा रहेको घन्टीलाई दबाउनु होला। अनि त्यसपछि मैले जब अपलोड गर्छु भिडियो, स्वाट्टै तपाईँको मोबाइलमा डाइरेक्ट आउँछ, खोज्नु पर्दैन। धन्यवाद।
चौबिसे राज्यकालमा गुल्मी जिल्लामा फलाम र तामाका प्रशस्त खानीहरू सञ्चालनमा थिए। स्थानीय मुखियाहरूको आआफ्नै खानीहरू थिए। उनीहरूले सरकारलाई कर पनि फलाम र तामा नै बडा हाकिम मार्फत बुझाउने गर्दथे। राणा प्रधानमन्त्री श्री 3 चन्द्र शमशेरले खानीको कर अत्यधिक बढाएपछि जनताको आर्थिक अवस्था निकै कमजोर भएको थियो। साथै अधिकांश खानीहरू पनि विक्रम सम्वत 1985 देखि बन्द भएका थिए।